यो चाहिँ भन्सार काट्ने ठाउँ। नमस्कार साथी हो, चामलिङ नेचरमा तपाईँलाई फेरि स्वागत गर्दैछु। आज चाहिँ हामी दुईजना दुई भाइ आएको छौँ, इन्टरनेसनल भनौँ न है, नेपालमा आएको छौँ। यो दाउरा सुरुवाल किन्नु थियो, त्यही कारणले अब यहाँ आउँदाखेरि यसो सोचेँ, यहाँ चाहिँ हामी भन्सार काट्नु लागि एकछिन रोकेको थिएँ। अन्त फेरि सोचेँ यसो ब्लग भइहाल्छ एउटा। के हो पार्टनर भन।
अब एकछिन आएको बेलामा निकालिहाल्ने त्यही त हो।
त्यो पनि फेरि हाम्रो लागि त इन्टरनेसनलै हो। ओ कहाँ जाने हामीहरू यहाँ?
हामी धुलाबारीसम्म होइन, धुलाबारीसम्म पुगौँ।
के भने हामी धुलाबारीसम्म जान्छु, काँकडीभित्र जाउँ भन्दै थियो, तर धुलाबारीसम्म जाँदा चाहिँ हुन्छ यो भन्सारको सुविधाले, जसको मूल्य चाहिँ 20 रुपियाँ, हाम्रो इन्डियन चाहिँ 20 रुपियाँ छ बाइकको लागि चाहिँ। त्यहीँ अब तपाईँलाई सानोतिनो त्यो देखाउँछु, के भन्छौ?
एकदम एकदम बिल्कुल, हामी पुगौँ न त्यहाँसम्म। मालपत्र चेकिङ,
यो नम्बर पनि रहेछ।
एसके नम्बर सिक्किमको अब। हजुर हजुर हजुर।
अब हामी नेपाल पस्दैछौँ।
नेपाल प्रवेश भयौँ हामी, लगभग चेकपोस्टबाट अगाडि पसिसक्यौँ, बढिसक्यौँ हामी। काँकडभिट्टा मेन बजार हो यो अगाडि। अनि यहाँ बोर्डहरू हेर्नुहोस्, ए काँकडभिट्टा बजार मेन बजार यता हो, बस स्ट्यान्ड यो। यहाँबाट नेपाल अधिराज्यभरि सबैतिर जान सकिन्छ।
यहाँ काँकडभिट्टादेखि धुलाबारी चाहिँ करिब 5 किलोमिटर होला, मलाई एक्चुअली थाहा छैन, तर पनि यहाँदेखि 5 किलोमिटरभित्रसम्म पुगेर आउँछ। धुलाबारी चाहिँ कस्तो रहेछ के रहेछ त्यो जग्गा म तपाईँलाई देखाउँदैछु। सानोमा हामी धुलाबारी गइबस्थ्यौँ, दसैँको लुगाहरू किन्ने हामी प्रायः धुलाबारीमा हुन्थ्यो। बहुत साल भयो नगएको, अब हेरौँ।
जिन्दगी सरर मोटर गाडीमा, जिन्दगी सरर मोटर गाडीमा, देख्नेले देखि जान्छ, बुझ्नेले बुझी जान्छ, भेट्नेले भेटी जान्छ नि। देख्नेले देखि जान्छ, बुझ्नेले बुझी जान्छ, भेट्नेले भेटी जान्छ नि। जिन्दगी सरर मोटर गाडीमा, जिन्दगी सरर मोटर गाडीमा, देख्नेले देखि जान्छ, बुझ्नेले बुझी जान्छ, भेट्नेले भेटी जान्छ नि। बुझ्नेले बुझी जान्छ, देख्नेले देखि जान्छ, भेट्नेले भेटी जान्छ नि। जिन्दगी सरर मोटर गाडीमा, जिन्दगी सरर मोटर गाडीमा, देख्नेले देखि जान्छ, बुझ्नेले बुझी जान्छ, भेट्नेले भेटी जान्छ नि। देख्नेले देखि जान्छ, बुझ्नेले बुझी जान्छ, भेट्नेले भेटी जान्छ नि। जिन्दगी सरर मोटर गाडीमा, जिन्दगी सरर मोटर गाडीमा, देख्नेले देखि जान्छ, बुझ्नेले बुझी जान्छ, भेट्नेले भेटी जान्छ नि। बुझ्नेले बुझी जान्छ, देख्नेले देखि जान्छ, भेट्नेले भेटी जान्छ नि।
धुलाबारी बजार।
आयो कागती एक पोका सय, आयो कागती एक पोका सय, आयो कागती एक पोका सय।
साथी हो, यो चाहिँ हो धुलाबारी, जो तपाईँहरूलाई थाहै छ, तपाईँहरू नआएको धेरै दिन भयो होला। अनि यो चाहिँ नेपाल पूर्वको चाहिँ कपडा उद्योगको मतलब धेरै ठुलो हब हो। यहाँ धुलाबारी धुलाबारी भनेर सबैले चिन्छ। धुलाबारीदेखि नै कपडाहरू बेसी जस्तो लिने गर्छ। अनि यहाँको छेउछाउको मानिसहरू पनि यो बजारमा नआई हुँदैन उहाँलाई कपडाको लागि। इभन हामी पनि सिलगढीबाट पहिला त आउँथ्यौँ, आजकल चाहिँ आउँदैन। सिलगढीमा सबै कुरो अभाइलेबल भएर। हेर्नुहोस्, आज यही देखाउँछु तपाईँलाई सानो धुलाबारी बजार।
कहाँ चाहिँ पाउने होला अमर? पहिला त यहाँ केही त थिएन है, पहिला त आगो थियो। हेलो साथी हो, यो देख्दै गरेको यो चाहिँ धुलाबारी हो। धुलाबारी आइपुगेको छु। धुलाबारी पनि पहिलाको भन्दा धेरै चेन्ज भएको रहेछ। हामी सानोमा चाहिँ यहाँनिर सिलगढीबाट यहाँनिर हाम्रो गाउँकोलाई सबलाई थाहै छ, हामी यहाँनिर दसैँको लुगा किन्नु आउँथ्यौँ। त्यो ठाउँ आज चाहिँ निकै नै ठुलो राम्रो पनि भएछ। अन्त सबै जग्गा परिवर्तन त आउने नै हो, लाइफमा परिवर्तन नै ठुलो चिज हो। तर म आज यहाँ दौरा सुरुवाल लिनु आएको छु। कस्तो चाहिँ पाउँछ रहेछ, के रहेछ, सस्तो हुन्छ भनेर आएको, के रहेछ यहाँ तपाईँहरूलाई देखाउँदैछु। अब ड्रेसहरू हेर्दैछु हामी यहाँनिर, कति जग्गा जग्गा चेक गर्दैछु।
त्यस्तो नदेखाउनुहोस्, यो भेलभेट टाइपको नदेखाउनु।
ठुलो भयो है,
ठुलो हो नि,
ठुलो भयो।
लम्बा भयो पुरा है।
दोकानहरू यहाँ धेरै नै फैलेको रहेछ अहिले, पहिलाको भन्दा त धेरै बेसी बेसी दोकान। हामीले पनि ट्रेडिसनल ड्रेस खोजेको थिएँ, एक जग्गा त पाउनु त पाएँ, तर त्यो सबै कुरो त थिएन, एउटा दौरा सुरुवाल मात्रै थियो। हेरेँ ठिकै थियो। अब अरू जग्गा पनि हेर्दैछु। अमरले चाहिँ माथिको ब्लेजर हेर्दैछ, हेरौँ किन्ने हो कि नकिन्ने, हामीले के चाहिँ रहेछ। अनि यो देख्दै गर्दा सबै धुलाबारी हो। आज बहुत साल बादमा कमसेकम पनि नभनेको पनि 30 सालभन्दा बेसी भयो धुलाबारी नआएको, 30 सालभन्दा पनि बेसी नै भयो। सानोमा चाहिँ आउँथ्यो। यहाँनिर चाहिँ भैरव स्टोर रहेछ, होलसेलमा पाउँछ अरे यहाँनिर। अनि दौरा सुरुवाल यो सबै चिजहरू चाहिँ यो जग्गा पाउनु रहेछ। पुरा यो सबै उनीहरूकै रहेछ स्टोर हो, त्यही हेर्दैछु। अनि यहाँ थुप्रै मान्छेहरू पनि आएको रहेछ। साथी अमर त्यहाँ बसिरहेको छ। दौरा सुरुवाल हेर्ने अब दाईको यहाँनिर। यहाँ हेर्नुहोस्, यहाँदेखि यहाँसम्म पुरै छ। यो जग्गामा आउनु सक्नुहुन्छ तपाईँहरू, होलसेलर अरे।
एकछिन
हेर्नुहोस् नेपाली टोपीहरू यहीँदेखि लियौँ हामीले। भैरव स्टोर त तपाईँलाई भनिहालेँ। दौरा सुरुवाल पनि लियो दुई भाइलाई नै हामीले। टोपी पनि लियो मैले 6वटा जस्तो, यो चाहिएको पनि थियो। यहाँ सबै चिजहरू पाउने छ। यो जग्गा आउनु सक्नुहुन्छ त तपाईँहरू, एकदम छेउमा पनि हो। अन्त एकदम रेट पनि एकदम सही छ, राम्रो छ, आउनु सक्नुहुन्छ।
यो नक्सलको साथीले भन्नुभयो त स्टोर यहाँ राम्रो छ भनेर। अस्ति हिजो अस्ति लिएर जानुभयो उहाँले।
यहाँ दाई हुनुहुन्छ यो पसलको।
अनि यहाँ पाउँछ।
काँकरी भित्तामा चाहिँ मेरो साथी अमरले यो किन्यो, सुनको यो ब्याच जो हामी कोटतिर लाउन सक्छ। मैले पनि यो कोट नापेको, तर मलाई साइजमा सानो भयो।
यहाँनिर के अरे ओ यो जग्गा काँकरी भित्ता आएपछि चाहिँ अमरको यहाँनिर सबैजना हुनुहुन्छ अङ्कलहरू। यहाँ अङ्कल हुनुहुन्छ हो, अङ्कल आन्टी, सुनको दोकान छ उहाँहरूको। थुप्रै छ यहाँनिर सबैजना फ्यामिलीमा आउँछ उहाँहरूको। अब यहाँदेखि चाहिँ हामी घर फर्केको। अब नेक्स्ट चाहिँ यही हो। अन्त अमर, आजको के भयो? सोपिङ कस्तो भयो?
आजको छिटो मिठो भयो।
छिटो मिठो भयो। हामीले के के कुरो किन्यौँ त्यो कुरो अब देखाउँदिनँ तर हामी तपाईँहरूलाई है। ल त भाइ भन न।
ए त्यो गर न तिमी गर्दैन।
आजको यस्तै थियो नेपालको सानो टुर हो, जो जहाँसम्म मैले तपाईँलाई देखाएँ। अहिले चाहिँ हामीहरू काँक्रेभित्तामा छौँ। यहाँनिर अङ्कलको सबै चिनाजाना हुनुहुन्छ, मतलब उसको ससुरालै भनौँ, यहाँतिर सबैजना हुनुहुन्छ यहाँनिर। आजको ब्लग चाहिँ यहीँ सिधाउँदैछु। कस्तो लाग्छ के लाग्छ कमेन्ट गर्नु सक्नुहुन्छ। Thank you.